फर्स्ट अफ अल हामी म्युचुअल फन्ड भनेको चाहिँ के हो त? हामीलाई म्युचुअल फन्ड त भनिराखिन्छ होइन, तर म्युचुअल फन्ड भनेको चाहिँ के हो? अब म्युचुअल फन्डको डेफिनेसन्समा चाहिँ के हुन्छ भन्दाखेरि म्युचुअल फन्ड भनेको चाहिँ हामीले इन्भेस्टर्सहरूको फन्डहरूलाई पुल गरेर त्यो फन्डलाई चाहिँ एक्सपर्ट म्यान पावरहरूको थ्रुबाट त्यो फन्डलाई मोबिलाइज गरेर डिफ्रेन्ट सेक्युरिटिजहरूमा इन्भेस्ट गरेर त्यहाँबाट रिटर्न जेनेरेट गरेर चाहिँ हामी इन्भेस्टरलाई दिने जुन यो प्रोसेस हुन्छ त्यसलाई हामी चाहिँ म्युचुअल फन्डको प्रोसेस भन्छौँ। र जसले यो म्युचुअल फन्डलाई म्यानेज गर्नुहुन्छ उहाँहरूलाई हामी फन्ड म्यानेजरको रूपमा चाहिँ चिन्छौँ। अब यो फन्ड म्यानेजरहरूले चाहिँ डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ उहाँहरूको एक्सपर्टिज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले जुन फन्ड म्यानेजरलाई दिनुभएको पैसा चाहिँ उहाँहरूले आफ्नो एक्सपर्टिज युज गरेर डिफ्रेन्ट फिल्डहरूमा लगाउनुहुन्छ र त्यहाँबाट चाहिँ एउटा ह्यान्डसम रिटर्न जेनेरेट गरेर चाहिँ तपाईँहरूलाई फेरि त्यो रिटर्न चाहिँ ब्याक गर्नुहुन्छ। सो अब म्युचुअल फन्डहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेबन हाम्रो रेगुलेटरी बडी भनेको चाहिँ सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपालबाट चाहिँ रेगुलेटेड हुन्छ। सो यसमा चाहिँ सेबनबाट रेगुलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यो ट्रस्टवर्दी हुने भएकोले चाहिँ हामीले म्युचुअल फन्डमा चाहिँ निर्धक्क रूपमा चाहिँ पैसाहरू इन्भेस्ट गर्न सक्छौँ। ओके, तपाईँले यो हाम्रो यो चार्टमा पनि हेर्न सक्नुहुन्छ। यहाँ के भइरहेछ भन्दाखेरि जस्तै फन्ड म्यानेजरले पहिला इन्भेस्टरहरूको सबै पैसाहरूलाई, सानसानो पैसाहरूलाई पुल गरेर एउटा लार्ज फन्ड क्रिएट गर्छ। त्यसपछि त्यो फन्ड म्यानेजरले चाहिँ उहाँहरूको एक्सपर्ट टिमहरूले चाहिँ डिफ्रेन्ट सेक्युरिटिजहरू, अब सेक्युरिटिज भन्दाखेरि तपाईँको सेकेन्ड्री मार्केटको सेयर्सहरू हुनसक्छ, डिभेन्चर्सहरू हुनसक्छ, बन्ड्सहरू हुनसक्छ, फिक्स्ड डिपोजिट्सहरू हुनसक्छ। लाइकवाइज त्यो सेक्टरहरूमा चाहिँ उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ र त्यहाँबाट रिटर्न जेनेरेट हुन्छ र त्यो रिटर्न जेनेरेट भए बापत चाहिँ पछाडि फेरि इन्भेस्टरमै त्यो रिटर्नको आफ्नो कस्टहरू चाहिँ राखेर चाहिँ उहाँहरूले फेरि इन्भेस्टरलाई नै यो रिटर्नहरू चाहिँ ब्याक गर्नुहुन्छ। सो यो फेनोमेना चाहिँ हाम्रो म्युचुअल फन्डमा हुने फेनोमेना भयो। अब नेक्स्ट भनेको हाम्रो म्युचुअल फन्डको टाइप्सहरू के कस्तो हुनसक्छ त? अब म्युचुअल फन्डको टाइप्सहरू हेर्दाखेरि चाहिँ तपाईँको एउटा ओपन इन्डेड म्युचुअल फन्ड भयो। अब अर्को भनेको चाहिँ हाम्रो क्लोज इन्डेड म्युचुअल फन्ड भयो। सो अब ओपन इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ के हो त? So open ended mutual fund भनेको चाहिँ यस्तो म्युचुअल फन्ड हो जसमा चाहिँ हाम्रो कुनै टाइम लिमिट हुँदैन। जस्तै अब तपाईँको 5 इयर्सको लागि यो फन्ड स्टार्ट भएको भन्ने खालको के पनि हुँदैन। यो चाहिँ अनलिमिटेड पिरियड अफ टाइमसम्म हुन्छ। अनि ओके, एकछिन म इन्ट्री गर्नेहरूलाई म एडमिट गरिहालेँ। Okay, let's continue. Am I audible? एकचोटि म्यासेजमा लेखिदिनुहुन्छ। ओके। ओके, अब हामी let's start. यो हाम्रो म्युचुअल फन्डको टाइप्सहरू चाहिँ के छ भनेर एकचोटि त्यसमा हेरौँ है त। ओके, म्युचुअल फन्डको टाइप्सहरूमा चाहिँ हाम्रो दुईवटा टाइप्स हुन्छ। एउटा भनेको ओपन इन्डेड म्युचुअल फन्ड हुन्छ र अर्को भनेको क्लोज इन्डेड म्युचुअल फन्ड हुन्छ। ओके, ओपन इन्डेड म्युचुअल फन्डमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि एउटा सर्टेन फन्ड हामीले एप्रुभल लिनुपर्ने हुन्छ हाम्रो रेगुलेटरी बडी, जुन मैले अघि नै भनिहालेँ सेभेनबाट, र त्यो लिएको बेसिसमा चाहिँ हामीले यसको कुनै टाइम पिरियड हुँदैन। त्यसमा चाहिँ हामीले हाम्रो इन्भेस्टर्सहरू या हाम्रो जो जसले पैसा हाल्नुहुन्छ उहाँहरूबाट फन्ड पुल गरेर चाहिँ यसलाई हामीले इन्भेस्ट गर्न सकिन्छ। यसको कुनै टाइम पिरियड हुँदैन। यसको लिमिटेसन्स भनेको हाम्रो जति एप्रुभ गरेको फन्ड हुन्छ, लाइक फर से सेभेनबाट हामीले 2 अर्बको चाहिँ म्युचुअल फन्डले त्यो लिमिट लिनुभएको छ भने, यतिसम्म चाहिँ पुल गर्न सकिने भन्ने लिमिट लिनुभएको छ भने उहाँहरूले त्यतिसम्म चाहिँ लिन मान्छेबाट पुल गर्न सक्नुभयो। तर यसको कुनै मच्युरिटी टाइम भन्ने चाहिँ हुँदैन। सो पछाडि यो जुन हाम्रो लिमिट छ, एप्रुभ लिमिट, यसलाई पछाडि इन्क्रिमेन्ट पनि गर्दै जान सक्नुहुन्छ म्युचुअल फन्डले। सो यसको टाइम लिमिट एकदम लङ टाइम लिमिट हुन्छ र यसको कुनै फिक्स मच्युरिटी पिरियड हुँदैन। र हामीले यसमा चाहिँ जुन एसआइपी गर्ने भन्ने भन्ने हामीले जुन हाम्रो टपिक छ एसआइपी, यो भनेको चाहिँ हामीले ओपन इन्डेड म्युचुअल फन्डको थ्रुबाटै गर्छौँ र यसमा चाहिँ हामीले एज अन डेटको एनएभीको बेसिसमा चाहिँ हामीले सेयर पर्चेज सेल्स गर्न सक्छौँ। र अहिले हालसालै अहिले करेन्ट मार्केटमा चाहिँ हाम्रो ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ सातवटा एक्टिभ छ र यसमा अहिले रिसेन्टली एउटा प्रभुले एउटा ओपन इन्डेड म्युचुअल फन्ड जुन रिसेन्टली लन्च गरेको छ र यसको आइपिओ चाहिँ हाम्रो 23rdदेखि 27सम्म अस्ति भर्खरै हाम्रो रिसेन्टली क्लोज भएको छ। सो अहिले हेर्दाखेरि चाहिँ सातवटा चाहिँ एक्टिभली मार्केटमा छ र एउटा चाहिँ इन प्रोसेस भएको कारणले अहिलेको यसमा चाहिँ हाम्रो टोटल आठवटा चाहिँ स्किम्सहरू चाहिँ सेबनमा रजिस्टर्ड छ भनेर बुझ्न सकिन्छ। अब क्लोज इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क ओपन इन्डेडमा चाहिँ हाम्रो कुनै फिक्स्ड पिरियड अफ टाइम हुँदैन, तर क्लोज इन्डेडमा म्युचुअल फन्डमा चाहिँ हाम्रो फिक्स्ड पिरियड अफ टाइम हुने भयो। सपोज हामीले सेभेनबाट चाहिँ 5 करोडको लिमिट लियौँ र यो 5 करोडको लिमिट चाहिँ जम्मा 5 वर्षको लागि मात्र चाहिँ म्युचुअल फन्डले युज गर्न पायो, होइन? अब 5 वर्ष सकेपछि अब सपोज फर्स्ट इयरमा हामीले चाहिँ पैसा म्युचुअल फन्डमा लगानी गऱ्यौँ। अब म्युचुअल फन्डले के गर्छ भन्दाखेरि 5 वर्षभरि हाम्रो फन्ड लिन्छ अनि त्यो फन्डलाई उसले रिटर्न इन्भेस्ट गर्छ, रिटर्न जेनेरेट गर्छ। त्यहाँबाट 5 वर्षभरि पनि उसले रिटर्न इन्भेस्टरलाई दिन्छ र 5 वर्ष सकिएपछि चाहिँ उसले जति जति उसले अगाडि पुल गरेको छ, फर चाहिँ 2 अर्ब चाहिँ उसले इन्भेस्टरहरूबाट पुल गरेको छ भने उसले 2 वर्ष 5 वर्षपछि त्यो 2 अर्ब नै जसले लगानी गरेको उनीहरूलाई नै रिफन्ड गरिदिन्छ लास्टमा। सो यसको चाहिँ एउटा फिक्स टाइम पिरियड हुने गरेको छ, होइन? यो चाहिँ अनि हाम्रो सेकेन्ड्री मार्केटमा ट्रेड हुन्छ। लाइक तपाईँले नेप्सेबाट चाहिँ यो क्लोज इन्डेड म्युचुअल फन्डलाई चाहिँ पर्चेस सेल्स एनी टाइम गर्न सक्नुहुन्छ। सो यो चाहिँ एकदम अलिकति हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि क्यास कन्भर्टेबल चाहिँ एकदम क्विक बेसिसमा चाहिँ हुन सक्ने भयो। तपाईँले चाहेको बेलामा तपाईँले नेप्सेबाट किन्न पनि सक्नुहुन्छ र चाहेको बेलामा तपाईँले अरूलाई सेल्स पनि गर्न सक्नुहुन्छ। सो यो अलिकति convenient form of mutual fund investment भयो। र अहिले हालसालै चाहिँ हाम्रो 35 close ended mutual fund चाहिँ नेप्सेमा लिस्टेड छन् र त्यहाँ मान्छेहरूले पर्चेस र सेल्स एक्टिभली ट्रेड गरिराख्नु भएको छ। सो यो दुइटा म्युचुअल फन्ड भयो र हामीले अब जति पनि हामीले एसआइपी गर्छौँ, त्यो चाहिँ हाम्रो ओपन इन्डेड म्युचुअल फन्डको थ्रुबाट गर्छौँ। र अब हामीले जति पनि हामीले फर्दर कुरा गर्दै जान्छौँ, म्युचुअल फन्ड भनेर कुरा गर्दै जान्छौँ, त्यो भनेको चाहिँ हाम्रो म्युचुअल फन्ड हो। यो म्युचुअल फन्ड चाहिँ नेप्सेमा ट्रेड हुने भन्ने के पनि हुँदैन। यो चाहिँ फन्ड म्यानेजरकै थ्रुबाट पर्चेज हुन्छ र फन्ड म्यानेजरकै थ्रुबाट सेल्स हुन्छ। सो यो टाइप अफ म्युचुअल फन्ड चाहिँ हाम्रो दुइटा भयो र त्यसमा हामी फोकस गर्नेछौँ। अब ओपन इन्डेड म्युचुअल फन्डलाई चाहिँ हामी यो सेसनमा चाहिँ, इन्टायर सेसनमा चाहिँ हामी त्यसमा फोकस गर्नेछौँ। ओके, अब एसआइपी भनेको चाहिँ के हो भन्ने कुरा पहिला हामी एकचोटि बुझौँ है त। अब ओपन इन्डेड म्युचुअल फन्डले पैसा उठाउँदाखेरि दुईवटा वेबाट चाहिँ हामीसँग पैसा उठाउँछ। एउटा भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाट हुन्छ, अर्को भनेको लमसम एमाउन्टबाट उसले पैसा लिन्छ। अब जस्तै हामीले चाहिँ मन्थली बेसिसमा एउटा फिक्स्ड एमाउन्ट चाहिँ एसआइपी गर्दै गयौँ भने चाहिँ त्यसलाई हामी एसआइपी भन्छौँ, होइन? जुन रेगुलर बेसिसमा चाहिँ हामीले कन्ट्रिब्युसन म्युचुअल फन्ड स्किममा चाहिँ ओपन इन्डेडमा कन्ट्रिब्युसन गर्दै गयौँ भने त्यसलाई हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छौँ। अब कहिलेकाहीँ हामीसँग कस्तो कस्तो खालको इन्भेस्टर पनि हुनुहुन्छ भन्दाखेरि उहाँहरूसँग चाहिँ 1 करोड हुन्छ र उहाँहरूलाई चाहिँ इयरली बेसिसमा चाहिँ तपाईँको पैसा रिटर्नहरू जेनेरेट गर्नु पर्ने हुन्छ र उहाँहरूले त्यो 1 करोडले के गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरो थाहा नहुनसक्छ, होइन? हाई नेटवर्थ इन्डिभिजुअल्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ लमसममा एमाउन्ट पनि राख्न सक्ने हुनुभयो, होइन? सो ओपन इन्डेड म्युचुअल फन्डबाट म्युचुअल फन्डले चाहिँ पैसा उठाउने तरिका भनेको एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भयो, अर्को भनेको चाहिँ लमसम एमाउन्ट भयो। अब लमसम एमाउन्टमा चाहिँ हामी अहिले डिल गर्दैनौँ, होइन? सो अहिले हाम्रो सेसन चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भएको कारणले चाहिँ हामी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा फोकस रहन्छौँ। अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ हामीले के गर्छौँ, कसरी स्किम हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले मन्थली बेसिसमा चाहिँ एउटा फिक्स्ड एमाउन्ट अफ क्यापिटलहरू हामीले इन्भेस्ट गर्दै जान्छौँ र त्यो इन्भेस्ट गर्दै जाँदाखेरि यसको चाहिँ सर्टेन अब टाइम पिरियडहरू हुन्छ। त्यो टाइम पिरियड तपाईँले सेट गर्नुभयो, टाइम पिरियड एउटा लिमिटेड टाइम पिरियड हुन्छ, एउटा अनलिमिटेड हुन्छ। अब तपाईँले जुन चाहिँमा अप्ट गर्न चाहनुभयो, त्यही अनुसारले तपाईँले मन्थली बेसिसमा चाहिँ यसलाई कन्ट्रिब्युट गर्दै जानुपर्ने हुन्छ र यही अनुसारले चाहिँ यो स्किम अगाडि बढ्छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एसआइपी गर्दाखेरि चाहिँ हाम्रो एकदम डिसिप्लिन इन्भेस्टमेन्ट एप्रोच हुन्छ। अब एसआइपीमा चाहिँ तपाईँले एउटा टाइम डिफाइन गर्नुपर्ने हुन्छ र एमाउन्ट डिफाइन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो टाइम र डिफाइन डिफाइन्ड टाइममा, एमाउन्ट र टाइममा चाहिँ तपाईँले इन्भेस्ट रेगुलर बेसिसमा गरिराख्नु पर्ने भएकोले चाहिँ तपाईँको लङ रनमा चाहिँ एउटा राम्रो वेल्थ जेनेरेसन हुन्छ, किन भन्दाखेरि तपाईँले फोर्स सेभिङ गर्नुपर्ने हुन्छ। ओके, अब यो बेसिसमा अब अर्को भनेको हाम्रो यसमा तपाईँले के हुन्छ भन्दाखेरि जस्तै अब आज मार्केट कम भइरहेको छ भनेपछि तपाईँले त्यो मार्केट कम भएको बेसिसमा चाहिँ तपाईँले एसआइबीको युनिट्सहरू उठाउनुहुन्छ। कहिले बढी महँगो के परिरहेछ भने त्यो केसमा एनएबी एसआइबीहरूले पर्चेस गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई कस्ट एभरेजिङ चाहिँ हुन्छ। सपोज आज तपाईँले 10 रुपियाँमा एक युनिट्स पर्चेस गरिराख्नु भएको छ भने भोलि तपाईँको 12 युनिट्स पर्चेस गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि मार्केट फ्लक्चुएसनको बेसिसमा चाहिँ तपाईँको कहिले सस्तोमा किन्न सक्नुहुन्छ, कहिले महँगोमा किन्नुपर्ने हुन्छ। सो यसले गर्दाखेरि यो दुवै कस्ट एभरेजिङको चाहिँ तपाईँले बेनिफिट चाहिँ यो एसआइपीबाट लिन सक्नुहुन्छ। अर्को भनेको तपाईँले लङ टर्ममा चाहिँ टार्गेट गरेर गर्दाखेरि चाहिँ एसआइपीमा यसले चाहिँ हामीलाई कम्पाउन्डिङ बेनिफिट दिने हुन्छ। लाइक तपाईँले 15 वर्षसम्म चाहिँ म एसआइपी सेट गर्छु र हरेक महिना चाहिँ म एउटा फिक्स्ड एमाउन्ट अफ मनी चाहिँ म हरेक महिना चाहिँ डिपोजिट गर्दै, इन्भेस्ट गर्दै जान्छु भन्ने खालको तपाईँले एउटा प्लान बनाएर गर्नुभयो भने चाहिँ तपाईँको 15 वर्षमा चाहिँ जुन त्यो इन्भेस्टमेन्ट तपाईँले गर्नुहुन्छ, त्यसले चाहिँ एउटा कम्पाउन्डिङ इफेक्ट दिनलाई चाहिँ तपाईँले मजाले टाइम पिरियड पाउँछ त्यो फन्डले चाहिँ। अब त्यसले गर्दाखेरि तपाईँलाई फ्युचरमा चाहिँ एकदमै राम्रोसँग एउटा चङ्क फन्ड क्रिएट गरेर चाहिँ तपाईँलाई दिन्छ। तपाईँहरूले सुन्न पनि भयो होला, अब आज 10-10 हजार गर्दै गर्दाखेरि 10 वर्षमा हाम्रो 1 करोड या 1.5 करोड यस्तो खालको चाहिँ हाम्रो फन्ड आउँछ भन्ने खालको त्यो तपाईँले हेरि पनि राख्नु भयो होला। त्यो अहिले सेसनको टाइममा हामी हेर्न पनि सक्छौँ, होइन? सो त्यो भनेको चाहिँ हामीले रिटर्नबाट पनि फेरि रिइन्भेस्टमेन्ट हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो पैसाले पैसा कमाउनु, मनी एट्र्याक्ट्स मनी भन्छ नि। सो त्यसले गर्दाखेरि चाहिँ पैसाले पैसालाई चाहिँ कम्पाउन्डिङ गरेर चाहिँ तपाईँलाई रिटर्न जेनेरेट गरिदिने भयो कि लङ रनमा। अनि अर्को भनेको चाहिँ यो चाहिँ बजेट फ्रेन्डली भयो। तपाईँहरूको बजेट कति छ त्यो अनुसार तपाईँको बजेट एपेटाइट, तपाईँको रेगुलर बेसिसमा कति चाहिँ तपाईँको डिस्पोजल जुन इन्कम जेनेरेट गर्नु सक्नुहुन्छ, त्यो अनुसारले चाहिँ तपाईँले एसआइपीमा आफ्नो प्लानहरू चाहिँ बनाउन सक्नुहुन्छ। सो यो अनुसारले चाहिँ तपाईँले एसआइपीको चाहिँ एउटा ओभरभ्यू पाउनुभयो र यसमा चाहिँ यस्तो यस्तो बेनिफिट्स छ भनेर चाहिँ मैले तपाईँलाई यसमा सर्टकटमा तपाईँलाई यो भने। अब जस्तै तपाईँले फिगर डायग्राममा पनि हेर्न सक्नुहुन्छ, तपाईँले आज सानो एउटा इन्भेस्ट गर्नुभयो, भोलि त्यो अलिकति झाँगिन्छ, अनि पछाडि तपाईँको धेरै झाँगिने भयो नि त, हाँगाबिँगाहरू धेरै फैलिन्छ त्यसपछि। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँले एउटा तपाईँको टार्गेट जुन फिनेन्सियल फ्रिडम या फिनेन्सियल गोल तपाईँले जुन सेट गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले एचिभ गर्न चाहिँ एसआइपीको थ्रुबाट सक्नुहुन्छ है।